नमस्कार, राधे राधे। पशुपतिनाथ बाबाले सबैको रक्षा गरून्, कल्याण गरून्। म तपाईहरुको साथी ज्योतिषी पूजा साधना मेरो च्यानलमा तपाईहरु सबैलाई हार्दिक स्वागत गर्दछु। यदि मेरो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्स्क्राइब गर्न भने नभुल्नुहोला र मसँग व्यक्तिगत रूपमा चिना टिप्पणी बनाउन, हेराउन र काम्ने छोप्ने र विविध किसिमका समस्याहरू छन्, घर पसलको माटो देखाउन चाहनुहुन्छ भने 9863456233 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ भने काठमाडौँ चाबेलमा भेटेर मसँग भेटेर लाभ उठाउन सक्नुहुनेछ। विशेष गरेर यहाँभन्दा पहिलाको भिडियोमा मैले तपाईहरुलाई यदि तपाईलाई चाहिँ कसैले बन्धनमा पारेको छ, यानि कि तपाईको शक्तिलाई कसैले बन्धनमा पारेको छ, रोकिदिएको छ भने तपाईलाई के कस्तो संकेत देखा पर्दछ भनेर मैले हजुरहरूमाझ प्रस्तुत गरेको थिएँ। त्यसै गरेर संकेत त भने, तर धेरै भक्तहरूले मलाई पनि त्यहीसँग सम्बन्धित समस्या छ र माताजी अब यो बन्धनलाई तोड्ने, बन्धन हटाउने उपाय चाहिँ के हो त भनेर हजुरहरू माझमा धेरैको जिज्ञासा रहेको थियो। त्यस कारणले गर्दा तपाईहरूको शरीरमा भएको जुन शक्तिमा पारेको बन्धन छ त्यसलाई कसरी हटाउने त है, तपाईहरूलाई यस उपायको बारेमा आज मैले चर्चा गर्न गइरहेको छु। अन्तिमसम्म यो भिडियोलाई हेरेर तपाईहरूले लाभ उठाउन सक्नुहुनेछ। विशेष गरेर देवी देवतालाई, तपाईको कुल देवतालाई, तपाईको शरीरमा प्रवेश गर्नुभएको देवी देवतालाई, कुल देवतालाई, पितृदेवतालाई हैन, हाम्रो कुललाई नै अनि विविध किसिमका यस्ता देवी देवतालाई चाहिँ बन्धनमा पारिएको हुन्छ। कतिको कुल नै अर्काले खेलाइदिएको हैन, त्यस्तो पनि सुन्नुभएको होला, देख्नु भएको होला, भोग्नु भएको होला। अब जति हेराए पनि तपाईले जति पूजापाठ गरे पनि तपाईको कुलै बिच कटेको देखिन्छ, कुलै बिग्रेको देखिन्छ हैन। जति हेराए पनि तपाईमा पितृदोषै देखाइरहन्छ, तपाईको पितृ नै खुसी भएको देखिन्न। जति चोखो निस्तो पूजापाठ गरे पनि तपाईको कुल पितृ बुझिरहेको देखिन्न हैन। अनि मैले जुन सिम्टमहरू भनेको थिएँ, शक्ति बाँधिँदा के कस्तो सङ्केतहरू देखा पर्छ भनेको थिएँ, हो त्यस्तो खालको समस्याहरू भइरहेछ हैन। त्यो भनेदेखि तपाईको शक्ति, तपाईको घरको कुलको शक्ति, पितृको शक्ति बाँध्दाखेरि चाहिँ त्यो त्यस्तो तपाईहरूलाई चाहिँ जति जे गर्दा पनि कहिले शान्ति हुँदैन, कहिले राम्रो हुँदैन। विशेष गरेर चाहिँ यस्ता तन्त्र मन्त्र जानेका विभिन्न धामी झाँक्री माता अथवा स्वयं आफ्नो गुरुले पनि यसरी बाँधिने काम गर्नुहुन्छ। बाँधिने भन्नाले देउता खुदलाई बाँध्न कसैले पनि सक्दैन है। पहिला कुरा यो बुझ्नु, देउतालाई बाँध्न सक्दैन कि तपाईको शरीरलाई बाँधिने हो। तपाईको शरीरलाई बाँधिसकेपछि तपाईको शरीरमा चाहिँ त्यो देवी देवताहरू प्रवेश गर्न सक्दैनन् है। तपाईको शरीर बाँधिसकेपछि जस्तो कि मैले के के भनेको थिएँ, कपाल, तपाईको कपाल भेट्यो अथवा रगत भेट्यो, तपाईको नङ हैन, तपाईको अब केही चिजबिज हुन्छ नि, तपाईको प्रिय वस्तु केही, तपाईले लगाएको कपडा, यस्ता चिजबिजहरूबाट अथवा तपाईलाई खुवाएर, केही खानेकुरा खुवाएर हैन, अनि तपाईलाई शिरमा छोएर त्यसरी चाहिँ उनीहरूले चाहिँ तपाईलाई बन्धनमा पारिरहेका हुन्छन् है। यसरी बन्धनमा पारिरहेका हुन्छन् र कतिपयले कालीका अलिकति उग्र स्वरूप भएको कालीको रूपहरू छ नि, जस्तो कि उग्र स्वरूपमा मर्कट काली भन्छन्, मसानी काली हैन, मदानन काली, यस्ता उग्र स्वरूप भएका कालीहरू हुन् जसलाई चाहिँ विभिन्न तान्त्रिकहरूले पनि खेलाउने गर्छन् गलत प्रयोजनको लागि र अरूको घर बर्बाद पार्न, अरूको जीवन बर्बाद पार्नको लागि यी कालीहरूलाई चाहिँ तिनीहरूले तामसिक भोजन, जस्तो कि कसैले कुखुराको भोग लगाएर, कसैले बोकाको भोग, पाठीको भोग दिएर हे काली फलानुको चाहिँ यो सत्यनाश पारिदेऊ, फलानुको चाहिँ जिन्दगी बर्बाद पारिदेऊ, त्यसमा आउन लागेको शक्ति पुरा छेकिदेऊ, फलानुको घरको कुलदेवी देवतालाई चाहिँ तिमीले खेलाइदेऊ, तिमीले चलाइदेऊ भनेर चाहिँ आफ्नो प्रयोजन निजी, जस्तो कसैलाई चाहिँ व्यक्तिगत दुश्मनीको कारण, कसैलाई चाहिँ अरूको उन्नति प्रगति भयो भनेर चाहिँ आफ्नै खलकले आफ्नै खलकलाई चाहिँ तहस नहस पार्नको लागि चाहिँ यसरी चाहिँ कालीका विविध जुन उग्र रूपका कालीहरू छन् तिनीहरूलाई चाहिँ पठाउने गर्छन् है। विभिन्न भोगहरू दिएर, भोग दिएपछि देवीलाई एक्टिभ बनाएर चाहिँ प्रसन्न पारेर चाहिँ पठाउने गर्छन्।
तपाईको घर विनाश पार्नु छ, सम्पूर्ण लट्ठभत्र पार्नु छ भने शिवको बन्धन त्यो बाण चाहिँ पठाउँछन् है। शिवको जुन बन्धन छ त्यस शिव बन्धन गर्ने गर्छन् है यस्ता तन्त्र मन्त्र जानेकाहरूले। र तामसिक भोजन दिएर जब कालीलाई चाहिँ त्यसरी पठाइन्छ, त्यो गर्दाखेरि चाहिँ सपोज तपाईको कुलदेवता पनि काली हुनुहुन्छ है, तपाईको इक्जाम्पलको लागि तपाईको कुलदेवता नि काली हुनुहुन्छ अनि र तपाईलाई अर्कोले पठाउनेले पनि काली नै उठाएर हान्यो भनेदेखि तपाईलाई चाहिँ तपाईको कुल देवीले तपाईलाई रक्षा त गरिरहनुहुन्छ, जस्तो कि तपाईलाई चाहिँ हत्तपत्त रक्षा त गरिरहनुहुन्छ अथवा तपाईको शरीरमा आएका देवीदेवतालाई तपाईलाई रक्षा त गर्नुहुन्छ, अर्काले त बिगार्न भत्काउन तपाईलाई मारण मोहन भनौँ न मर्नेसम्म बौलाउनेसम्म बनाउन खोज्छ, तर तपाईलाई आएको भगवानको शक्तिले तपाईको कुलले गर्दा तपाईलाई तपाईको भक्ति जुन तपाई भक्ति एउटा साधक हुनुहुन्छ भने तपाईलाई त्यसले मर्न दिँदैन के है। तपाईँले कति ठाउँमा हेराउनुहुन्छ अनि तपाईँलाई भगवान्ले बचाइरहनु भएको न त तपाईँ त मरेर बाँचे मान्छे हो भने हुन्छ नि कति ठाउँमा, त्यो त्यही नै हो। तपाईँलाई आफ्नो कुलले अथवा तपाईँको पितृले अथवा तपाईँको शरीरमा आउनुभएको कृपा भएको भगवान्ले चाहिँ तपाईँलाई मर्यो मर्यो बनाएर चाहिँ बचाइरहनु भएको हुन्छ। तपाईँ कत्रो ठुलो एक्सिडेन्टमा पर्नुहुन्छ, त्यो चाहिँ त्यो नेगेटिभ इनर्जी पठाएको मान्छेले त्यो गरायो होइन, नेगेटिभ तरिकाले गरायो र तर तपाईँको कुल देवताले अथवा तपाईँको शरीरको देवताले तपाईँलाई बचाउनु भएको हुन्छ के है। त्यो केस पनि तपाईँले भोग्नु भएको होला। र यति गर्दा गर्दै र तपाईँको चाहिँ जुन त्यसरी काली, अब काली कसैले खेलाउँछ र कालीलाई त्यसरी उठाएर लगाइदिन्छन् भने तपाईँको यो आफ्नो कुल देवतादेखि लिएर तपाईँको पितृदेवतालाई समेत सम्पूर्णलाई बन्धनमा पारिदिन्छ होइन। अब त्यो उसलाई जुन खेलाएको चलाएको मान्छे छ त्यसको मान राख्नु पर्यो। अनि त्यो गर्दाखेरि तपाईँ एउटा कालीको भक्तै हुनुहुन्छ र काली नै उठाएर हानिदियो भने पनि उसले आफ्नो भक्ति गर्ने साधकको पनि मन राख्नुहुन्छ काली देवीले होइन। तपाईँलाई अनि उता जो तन्त्र मन्त्र गरेर हानेको मान्छे छ उसको पनि बोली त राख्नु पर्यो होइन। तपाईँलाई हानि नोक्सानी पनि हुन्छ र प्लस तपाईँलाई प्रोटेक्सन रक्षा पनि गरिरहनु भएको हुन्छ, मर्न चाहिँ दिनुहुन्न क्या। दुवैपट्टिको त राख्नु पर्यो नि मान त, आफ्नो भक्तको पनि विश्वास श्रद्धालाई राख्नु पर्यो र उता तान्त्रिकले पठाएको जुन त्यो विद्या अनुसार अराएको अनुसार पनि गर्नै पर्यो। हो त्यो भइरहेको हुन्छ, अधकल्चो जस्तो जिन्दगी हुन्छ क्या यो सिचुएसनमा है। गाह्रो भइरहेको छ, मर्न पनि सकेको छैन तर राम्रोसँग बाँच्न पनि पाएको छैन, त्यो हालको सिचुएसनमा पुगिरहेको हुन्छ क्या जिन्दगी। र तपाईँको कुल पितृ सबैलाई असर पार्छ होइन। यस्तो हुँदाखेरि चाहिँ जति हेराए पनि जति गरे पनि घरमा शान्ति हुँदैन, भने जस्तो सोचे जस्तो केही हुँदैन। घरमा कहिले एउटालाई बिरामी भएको छ, कहिले अर्कोलाई भएको छ, कहिले के भएको छ, कहिले के भएको छ, त्यो बनाइरहेको छ क्या, त्यो भइरहेको छ। प्लस र तपाईँको कुल पितृ जति हेराए पनि प्रसन्न छैन, खुसी छैन नै भनेर तपाईँले त्यो पाउनुहुन्छ जवाफमा, आफूले अनुभव पनि त्यही गर्नुहुन्छ है। र त्यो भइराख्दाखेरि अब तपाईँले चाहिँ यो बन्धन यो बाण अब कसरी खुलाउने त, मैले भने तपाईँहरूलाई हैन, यो बन्धन बाणलाई चाहिँ अब कसरी खुलाउने, मैले तपाईँलाई आफैले आफ्नो घरमा चाहिँ सजिलो उपाय लिएर आएको छु। तपाईँले यो बाणलाई खुलाउनको लागि चाहिँ फर्स्टमा गङ्गाजल लिनुहोस् है, एउटा ताम्रो पात्रमा तामाको भाँडोमा गङ्गाजल लिनुहोस् र एउटा चक्कु लिनुहोस्। त्यो चक्कु लिइसकेपछि जस्तो कि यहाँ गङ्गाजलको भाँडो छ है, सपोज यो भाँडोमा चाहिँ तपाईँले अब त्यो चक्कुलाई फर्स्टमा तपाईँले प्रार्थना गर्नुहोस् है, गङ्गाजल एउटा ताम्रो पात्रमा अगाडि राखेर के प्रार्थना गर्नुहोस् भने बिहान उठ्नु, नुहाइधुवाइ गर्नुहोस्, शनिबारको दिनमा अथवा मङ्गलबारको दिनमा यो काम गर्नुहोस्। तपाईँ बिहान उठेर चाहिँ तपाईँले नुहाइधुवाइ गर्नुहोस्, अब रातो पहेँलो वस्त्रहरू धारण गर्नुहोस् र तपाईँले सूर्यहरूलाई अर्घ दिइसकेपछि तपाईँ आफ्नो मन्दिरमा जब आउनुहुन्छ त्यसपछि तपाईँले के भन्नु भने हे मेरो इष्टदेवता, अब तपाईँको इष्टदेवता जो पनि हुन सक्नुहुन्छ, कसै देवीको भक्त हुनुहुन्छ, कोही शिवको भक्त, कोही नारायणको हुनुहुन्छ, तपाईँले के भन्नु भने मैले धेरै दुःख पाइसकेँ, मेरो शरीर चाहिँ कसैले बाँधेको जस्तो महसुस छ मलाई, पहिला पहिला मलाई तपाईँहरूको शक्ति भक्तिमा पनि एकदम श्रद्धा लाग्थ्यो, मन जान्थ्यो, धेरै दुःख पाएँ। तपाईँले जे जे दुःख पाउनु भएको छ सबै भन्नु होइन, मैले धेरै कष्ट पाएँ, मेरो कुलदेवतालाई पनि बन्धनमा पार्दै हो कि पितृलाई पनि बन्धनमा पार्दै हो कि, मैले सपना नि कहिले राम्रो देखिनँ, मेरै शरीरमा बन्धन पारिदिएको हो कि, हे भगवान, तपाईँ जुन स्वरूपमा हुनुहुन्छ, मैले सदा सर्वदा हजुरको भक्ति गरेको छु आमा, मलाई चाहिँ मेरो गल्तीहरूमा क्षमा राखेर चाहिँ तपाईँले आजको दिनबाट चाहिँ मलाई यो बन्धनबाट मुक्ति दिनुहोस्। हे भगवती, मैले तिम्रो नाममा चाहिँ मैले सकेको तपाईँलाई चाहिँ चिजबिज प्रसाद भोग पनि चढाउने छु। आजबाट मेरो शरीरका सम्पूर्ण बन्धनहरू, यो अप्ठ्यारो दुःख कष्टहरू हटाएर ल्याउनुहोस् भनेर चाहिँ हजुरले गङ्गाजल अगाडि राखेर चाहिँ तपाईँले भगवानको पूजा पाठ गरिसकेपछि प्रार्थना गर्नुहोस् है। पूजा सकेपछि कुरा बिहानको समयमा, शनिबार बिहान त्यसरी प्रार्थना गरिसकेपछि त्यो गङ्गाजल अब ताम्रो पात्रलाई हातमा लिनुहोस्। लिइसकेपछि के भन्नुहोस् भने त्यो ताम्रो पात्रमा चाहिँ आमाको पाउको अलिकति सिन्दुर निकाल्नुहोस् है। आमालाई पूजा गर्दा सिन्दुर चढाइएको सिन्दुर निकाल्नुहोस्, त्यो सिन्दुर गङ्गाजलमा राखिदिनुहोस्। अनि त्यसपछि हजुरले एउटा चक्कु लिनुहोस्, सफा चक्कु लिएर चाहिँ त्यो चक्कुले चाहिँ तपाईँले टक्क चक्कु ठ्याक्क जलमा, यहाँ गङ्गा जलमा यसरी राख्नुभयो। त्यसपछि तपाईँले 7 पल्ट चाहिँ क्यारम्यार पार्नुहोस् क्या, काट्नुहोस् जलमा चाहिँ यसरी चाहिँ टक्क टक्क। त्यो पुरा तपाईँले यसरी उचाल्दै गर्न पाउनु भएन है चक्कु। यसरी चाहिँ एकचोटि चक्कु लगाइसकेपछि 7 पल्ट कोर्नु पर्यो। एकचोटि, अनि फेरि दुईचोटि, यसरी तिनचोटि होइन, चारचोटि, पाँचचोटि, छचोटि, सातचोटि गरेर 7 पल्टको पालीमा मात्र फुत्त उचाल्ने है चक्कु। फर्स्टचोटि गाडिसकेपछि 7 पल्ट तपाईँले के भन्दै गर्नु पर्यो भने ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्य, ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्य भन्दै 7 पल्ट, ठ्याक्कै 7 पल्ट है, त्यहाँभन्दा बढी पनि नहोस् घटी पनि नहोस्, 7 पल्ट मन्त्र भन्दै 7 पल्ट चाहिँ चक्कुले यसरी पानीमा यसरी कोर्नुहोस् है। कोरिसकेपछि सातौँ पल्टमा निकाल्नुहोस्। निकालिसकेपछि त्यो जल लगेर चाहिँ तपाईँले कुनै वृक्ष रुखको फेदमा लगेर फ्याँकिदिनुहोस्, राखिदिनुहोस्, सेलाइदिनुहोस् है। त्यति गरिसकेपछि अब दोस्रो नम्बरमा त्यही दिन बेलुका चाहिँ हजुरले के गर्ने भने तपाईँले त्यो दिन बेलुका अब माताको जुन हामीले चढाउने गरेको सिन्दुर हुन्छ, आमालाई चढाउने, चढाइसकेपछि बाँकी रहेको जुन सिन्दुर हुन्छ, एउटा जट्टा नरिवल लिनुहोस्, सिन्दुर लगाउनुहोस् है, त्यसमा माताको सिन्दुर लगाइदिनुहोस्, शुद्ध सिन्दुर, त्यो सिन्दुर लगाइदिनुहोस्, जट्टा नरिवलमा सिन्दुर लगाउने। अनि त्यसपछि एउटा सौभाग्यको सामग्री, त्यसपछि एउटा कागती, कागतीमा नि पुरा सिन्दुर लगाइदिनुहोस् माताको। अनि त्यसपछि दुईवटा ल्वाङ, अनि 5वटा जति त्यो अर्को गुलियो खालको प्रसाद भनौँ न, जे भए पनि मिश्री सिर्सी भए नि हुन्छ है, मिश्री हुन्छ नि हो, त्यो 5वटा मिश्री अनि टुक्रा, अनि त्यसपछि 5 प्रकारको मिठाई है, सबैमा सिन्दुर लगाउने है, यो 5 प्रकारको मिठाईमा पनि सिन्दुर लगाउने। अनि त्यसपछि यो सम्पूर्ण चिजबिजहरूलाई एउटा रातो कपडामा राख्नुहोस्। अनि त्यसपछि रातो कपडामा पोको पारिसकेपछि तपाईँले अब आमाको बेलुका आरती हुन्छ, आमालाई त्यो सम्पूर्ण कुराहरू चाहिँ तपाईँले भोग लगाएको चाहिँ हेरेर अगाडि ट्याक्क राखेर चाहिँ यो ठिक पार्नुहोस्। ठिक पारेपछि हे आमा भगवती, आजबाट मेरो बन्धन मुक्त होस्, मलाई चाहिँ राम्रो सपना दिनुहोस्, मेरो शरीरमा भएको सम्पूर्ण बन्धन हटोस्, म तपाईँको भक्ति श्रद्धामा म कुनै पनि कमी राख्दिनँ र मलाई सद्बुद्धि सत्मार्गबाट त्यहाँदेखि मेरो सम्पूर्ण बन्धनहरू भूत प्रेत अगति परेका मरिमसान बेताल अथवा डागिनी सागिनी कसैले चाहिँ मलाई वशीकरण अथवा कसैले आफ्नो वशमा पारिरहेको छ अथवा केही नराम्रो गरिरहेको छ भने सम्पूर्ण बन्धनबाट मलाई मुक्त दिनुहोस् है भन्दा यो सम्पूर्ण चिजबिजहरू पोको पारेर चाहिँ हजुरले चाहिँ यसरी उल्टो दिशामा चाहिँ 7 पल्ट आफ्नो शिरमा चाहिँ देवीलाई सम्झिँदै, काली मातालाई सम्झिँदै घुमाउनुहोस्। 7 पल्ट घुमाइसकेपछि त्यो पोकोलाई लगेर कुनै देवीको मन्दिरमा, यानि कि दुर्गा माता अथवा कालीको मन्दिरमा लगेर माताको चरणमा छोडिदिएर आउनुहोस् है। यो विधि गर्नुभयो भने त्यही दिन बेलुका गर्नुपर्छ। तपाईमा भएको नराम्रो जुन बन्धन छ त्यो 100% हटेर जान्छ। तर एकदम लामो समय वर्षौंदेखि दुःख पाएको पीडित हो, जुन चाहिँ देवी देवता उत्रिन नि सकेको छैन, नराम्रोले मात्र खेलाइरहेको छ भने चाहिँ त्यो मान्छेहरूले चाहिँ अलिकति ध्यान राख्नुपर्छ। त्यो व्यक्तिहरूलाई चाहिँ यो उपायले नहुन सक्छ। त्यसको लागि चाहिँ तपाईँले राम्रो र नराम्रो दुइटै छ। जुन देवी देवता अहिलेसम्म उत्रेर बोलेको पनि छैन, देवता हो कि नराम्रो हो कि राम्रो हो थाहा पनि छैन, त्यो भ्रममा हुनुहुन्छ भने चाहिँ अहिलेसम्म अनि भक्ति साधनामा लाग्नु भएको पनि छैन, कहिलेकाहीँ पूजा गरौँ गरौँ लाग्छ, कहिले नगर्ने, त्यस्तोहरूलाई चाहिँ अलिक काम नगर्न सक्छ। तर गर्न त सक्नुहुन्छ, यो सजिलो छ विधि होइन। हजुरहरूले चाहिँ कुनै माता झाँक्री गुरु जो विश्वासिलो छन् होइन, उहाँको माझमा गएर उहाँसँग गएर चाहिँ तपाईँले यो बन्धनहरूबाट छुटाउने विधि पनि गर्न सक्नुहुन्छ। यो चाहिँ सरल विधि, आफ्नो घरमै अलिक कडा खालको शक्ति छैन भने चाहिँ यो विधिले 100% काम गर्छ। पुरो विश्वास श्रद्धाको साथ जसलाई यो समस्या छ त्यो समस्या उनीहरूले यो उपाय गरेर हेर्नुहोस्, अवश्य नै तपाईँलाई निको हुन्छ। एकचोटिको ट्राईमा भएन भने तपाईँले अर्कोचोटि अर्को शनिबार पनि गर्न सक्नुहुन्छ। यसरी एक दुईचोटि गरेपछि हजुरको 100% तपाईँलाई नेगेटिभ इनर्जीबाट चाहिँ तपाईँलाई छुटकारा मिल्छ, बन्धनबाट छुटकारा मिल्छ भन्दै आजको बसाइबाट पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते, राधे श्याम।